हामी हेरिरहेका छौँ, आज सरकार कर पछि कर, सरकार पछि सरकार, कर पछि कर जनतालाई थुपारिरहेको छ। करको कुनै हिसाब किताब छैन। यही इन्डियामा जानुहुन्छ सामान सस्तो छ, चाइनामा जानुहुन्छ सामान सस्तो छ, तर नेपालमा महँगो छ। म सरकारलाई सोध्न चाहन्छु, केपी ओलीजीलाई सोध्न चाहन्छु, तपाईँ त दुई तिहाईको सरकार हो, धेरै पढे लेखेको सक्षम सरकार हो, तपाईँ जवाब दिनुहोस् कि इन्डियामा कसरी सस्ता भयो र नेपालमा महँगो भयो? नेपालमा इन्डियामा 1 लाख पर्ने मोटरसाइकल नेपालमा 3 लाख पर्छ, 1000को साडी नेपालमा 2000 पर्छ। इन्डिया मात्र होइन, चाइना जानुहुन्छ एउटा साडीको 1000 पर्छ, आउने बित्तिकै 2000 हुन्छ। एउटा गाडीको 10 लाख पर्छ, नेपाल आउने बित्तिकै 30 लाख पर्छ। ओलीजी जवाब दिनुहोस्, तपाईँ सक्षम हो भने यो किन भइरहेछ? महँगीको मारमा हामी परेका छौँ, हाम्रा उद्योग व्यवसायहरू बन्द भइरहेको छ। एउटा कर मात्र होइन, अरू देशमा जानुहुन्छ 2 टायरमा कर छ, केन्द्र सरकार र प्रदेश सरकार, यहाँ त 3 टायर। यही इन्डियामा जानुहुन्छ भने जम्मा सबै कर जोड्दा 14 शीर्षकमा छ, यहाँ त महानगरपालिकाले 14 भन्दा बढी शीर्षकमा कर लिइरहेको छ। केन्द्र सरकार जोड्ने हो भने कति होला भने कर पछि कर, दायरा पनि बढी, दर पनि बढी। म केपी ओलीजीलाई सोध्न चाहन्छु, केपी ओलीजी तपाईँ नैतिकवान नेता हो, तपाईँको सरकार साँच्चै नैतिकवान छ भने तपाईँ कर लिने अधिकार कसरी राख्नुहुन्छ? तपाईँको मातहतको उद्योग आज बन्द छ, मलाई जवाब दिनु, तपाईँ सक्षम प्रधानमन्त्रीले किन सरकारी उद्योग चलाउन सक्नु भएन? यदि सरकारी उद्योगमा घाटा हुन्छ भने व्यक्तिको उद्योगमा कसरी नाफा हुन्छ ओलीजी, मलाई जवाब दिनुहोस्। तपाईँको व्यापारिक संस्था साल ट्रेनिङ र खास संस्थान जो सरकारी व्यापारिक संस्था हो, तपाईँको संस्थामा यदि घाटा हुन्छ भने एउटा कमजोर गरिबको दोकानमा कसरी नाफा हुन्छ, त्यसलाई कसरी कर लिनुहुन्छ भनेर सोध्न चाहन्छु। तपाईँको सबै संस्थान बन्द हुने, तपाईँको यातायात, साझा यातायात जो सरकारी यातायात एउटा बस चलाउन नसक्ने सरकार, सरकारी बसमा तपाईँ घाटा हुने अनि व्यक्तिको सवारी साधनमा कर लिन मिल्छ? म केपी ओलीलाई सोध्न चाहन्छु, तै कि तपाईँ नैतिकवान हुनु भने यसो जवाब दिनुहोस्। तपाईँ त बलियो सरकार हो, बलियो सरकार हो भने किन बस चलाउन सक्नु भएन? तपाईँ घाटा जाने, तपाईँको बस नाफा गर्न नसक्ने अनि एउटा लाचार गरिबको बस सवारी साधन नाफा गरिरहेको छ, रङ बिरङको कर जो सवारी साधनमा लिइराख्नु भएको छ त्यो बन्द गर्नुहोस्। यदि लिनुहुन्छ भने तपाईँ बस चलाएर देखाउनुहोस्। अरबौँ खर्च गरेर ट्रेन बनाउनु भयो, आज ट्रेन घाटामा छ, लाखौँ घाटा होइन करोडौँ घाटामा छ, वर्षेनी करोडौँ घाटामा छ। यसो जवाब दिनुहोस् केपीजी, तपाईँ त बलियै सरकार हुनुहुन्छ, तपाईँको ट्रेन किन घाटामा गयो? एयरपोर्टमा जानुहुन्छ, नेपाल एयरलाइन्स वर्षेनी 4 अरब 5 अरब घाटामा छ केपीजी। तपाईँ नेपाल एयरलाइन्स घाटा गर्छ भने प्राइभेट एयरलाइन्ससँग कर कसरी लिनुहुन्छ, कुन नैतिकताले लिनुहुन्छ, जवाब दिनुहोस्। यदि तपाईँ जस्तो बलियो सरकार नाफा गर्दैन भने एउटा व्यक्तिले कसरी नाफा गर्छ? आज सरकारको 40वटा भन्दा बढी संस्थानहरू सबै घाटामा छन्। यति मात्र होइन, देशको 30% भूभागमा मान्छेहरूले, किसानहरूले कृषि गर्छ, जो कृषिबाट 60% कृषकको जीवन चलिरहेको छ, तर 70% जग्गाको मालिक केपी ओलीजी हुनुहुन्छ, नेपाल सरकार हो त्यसको मालिक। 70%बाट कति आम्दानी आयो हामी सोध्न चाहन्छौँ। आज 43% भन्दा माथि जङ्गल छ, तर पनि मलेसियाको काठ आइरहेछ। जङ्गलबाट किन आम्दानी भएन केपी ओलीजी, यसको जवाब चाहन्छौँ। नेपालमा जलाशय छ, विश्वमै नाम चलेको दोस्रो स्थानमा पर्छ, पानीमा हामी धनी छौँ, तर जलाशयबाट किन आम्दानी आएन सरकारसँग सोध्न चाहन्छु। तपाईँ त नदीलाई माथि हाइड्रो पावरको व्यापारीसँग बेच्नुभएको छ, ठुल्ठुला देशसँग तपाईँ बिक्री गर्नुभएको छ, तल अर्को देशसँग बेच्नुभएको छ सिँचाइको नाउँमा, बिचको तपाईँको ठेकदारले बालुगेटी बेचिरहेछ, तर जनताले पानी किनेर खाइरहेछ। यसको जवाब चाहिन्छ कि चाहिँदैन? हामीलाई प्रधानमन्त्रीले सोध्न चाहन्छु कि तपाईँ कुन नैतिकताले जनतासँग कर लिनुहुन्छ? अर्को देशभन्दा 4 गुणा बढी कर लिने सरकारले 4 गुणा बढी रिटर्निङ दिनुपर्छ कि पर्दैन? यदि इन्डियाभन्दा 4 गुणा बढी, चाइनाभन्दा 4 गुणा बढी कर लिने हो भने 4 गुणा बढी विकास चाहिन्छ। प्रधानमन्त्रीज्यू किन दिनु भएन भन्ने प्रश्न गर्न चाहन्छु। म सोध्न चाहन्छु, हाम्रै करको पैसाले तपाईँ 18 खरबको बजेट बनाउनु भएको छ। 18 खरबलाई 753 पालिकामा बाँड्दा एक पालिकामा 239 करोड पर्छ।
7 प्रदेशमा बाँड्दा एक प्रदेशमा 2 खरब 57 अरब रुपियाँ पर्छ। त्यो भाग हामीलाई चाहिन्छ प्रधानमन्त्रीजी, बेइमानी चल्दैन। म सोध्न चाहन्छु, तपाईँ नेताहरूको निजी पैसा होइन, हामी जनतामा कर थुपारेर, हामी जनतामा ऋण थुपारेर तपाईँ आफ्नो भुँडी भर्ने, तपाईँ आफ्नो नगरपालिका र क्षेत्र बनाउने हामीलाई स्वीकार्य छैन। यसको जवाब चाहियो। त्यसको आवाज आज कर विरुद्धको एउटा आन्दोलनमा तपाईँहरू जो सहभागी हुनुभयो त्यो विशेष धन्यवाद दिन चाहन्छु। आज करको कारण, नेताहरूको लुटकारी सोचको कारण, भ्रष्टाचारका कारण आज देश बर्बाद हुँदैछ। त्यसलाई बनाउने, त्यसलाई बदल्ने, रोक्ने जो सङ्कल्प गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र हामी एउटा सङ्कल्प गरौँ, देशको अर्थतन्त्र जो ड्यामेज भइरहेका छन्, उद्योगी व्यापारीहरू जो तबाह छ, त्यसको रक्षा गरेर छोड्छौँ भन्ने एउटा सङ्कल्पको जरुरी छ। यो समारोहले त्यो सङ्कल्प गरोस् भन्ने म चाहन्छु।